हेलो साथीहरू सबैजना नमस्ते and welcome to my channel My Singers and other music video reaction लिएर, and this time it's Prasant Ezekiel Rai हुनुहुन्छ होइन। 5 आवर्स अगाडि मात्रै ड्रप भएको रहेछ बगैँचा भन्ने होइन। श्यामा श्री शेर्पा, राफी खिमसक, राजु प्रधान हुनुहुँदो रहेछ होइन। Let's go हेरिदिउँ है। In loving memory of late GR Rai. Okay, rest in peace हुनुहुन्छ है। प्रशान्तको हाम्रो त्यो को हौ त्यो चाहिँ लाइक टाइम त त्यो मुखमै हुन्छ नि, त्यो एउटा लाइन ल टोन चाहिँ हुन्छ नि मेरो मुख पनि बसाइदिएको थियो। अनि अन्तरिक्षको होइन, अनि यो प्लेसको हेरिदिउँ है। अल्लारी पिक्चर्स बगैँचा। पानी पाउने। स्याड स्याड फिल थियो यार।
लैजाइदेऊ न तिम्रो त्यो संसारमा जहाँ तिमी हाँस्छौ, पीडा र वेदनाले भरिएको छ यहाँ, फस्नलाई तिमी नआऊ।
ओल्ड एजमा पुग्नु भएको अनि आफ्नो यङ बेलाको र I don't know मिसेजै हुनु भयो लास्टमा होइन, ओल्ड एजमा मिस त्यो मेमोरीहरू सम्झेको होइन। बुढाबुढी भएपछि होइन, बुढा त्यही त। I feel I'm feeling.
फस्नलाई तिमी नआऊ, लैजाइदेऊ न तिम्रो त्यो संसारमा जहाँ तिमी हाँस्छौ, पीडा र वेदनाले भरिएको छ यहाँ, फस्नलाई तिमी।
त्यस ओल्ड क्यारेक्टर र उहाँ जस यङमा होइन लाइक हुन्छ नि ट्याक्क सुहाउने टाइपको क्यारेक्टर नै हुन्छ कि। I don't know है, एक्ज्याक्ट देख्नु भइरहेछ है त्यो। I don't know उहाँको रिलेसनै हुनुहुन्छ कि, तर मैले भन्नु खोजेको हुन्छ नि अलिक क्यारेक्टर डिफ्रेन्ट डिफ्रेन्ट पनि, तर सुहाउने टाइपै हुन्छ नि हो, यो हो नै उहाँको यङ्गर भर्जन, अरू यङ्गर भर्जन ओल्डर भर्जन उहाँ हो भने जस्तो।
नआऊ तिम्रो त्यो सहरमा जुन मुस्कुराइदेला, बादल हुन्छ यहाँ, बिहानीको किरणले तिम्रो चुम्ला, कुहिरो लाग्छ यहाँ।
बच्चा पनि ठुलो भयो। बित्नु भयो रहेछ पिक्चरमा, त्यो खाता उडाएर राख्नु भएको छ।
म दौडी आउला, म भागी आउला घुम्न त्यो बगैँचा,
ठुलो भयो। ग्रान्डसन।
ती फुलहरूमध्ये तिमीमै बस्थे।
अलिकति मुस्कुराउनु भयो। ग्रान्डसन पो अचानक आएछ, अलिकति मनमा मुस्कान आएको है, कस्तो एक्लो थियो, कस्तो लोन्ली टाइपको त्यो सिनारीमा टक्क आयो, अलिकति मुस्कान आएर ग्रान्डसन हो तपाईँको, ग्रान्डसन नाति होइन।
फुलहरूमा
एक्सप्रेसन राम्रो छ यो ग्रान्डसन।
ती फुलहरूमध्ये तिमीमै बस्थे भनेर भमरा।
अलिकति हाँस्छ। ए माथि हजुरबा।
हजुरबासँग राम्रो रिलेसन देखाउनु भएको क्या, टेक केयर गर्नुभएको। अनि यसो सम पिक्चर्स त्यो मेमोरिजहरू तिला सम्झा के सुनाएको कुराहरू अब भनौँ न यो बेलाको भनेर के के कुराहरू। नाति बाजे, मेरो बाजे सम्झेँ, मेरो बाजे जे सम्झेँ।
बगैँचा। ती फुलहरूमध्ये तिमीमै बस्थे भनेर भमरा।
पुरानो बाइक होइन त, बाइक त्यो पुरानो स्कर्ट होइन।
बस्थे फुलहरूमध्ये तिमीमै बस्थे भनेर भमरा।
पुरानो बाइक। ब्युटिफुल बगैँचा। कम्पोज के थियो? Composer is vocal Prashant Ezekiel Rai, music Ruben Gurung, mixer master Sacred Heart Sound. Sentiment टाइपको होइन, rhythm plugging, soft soft melodious टाइपको होइन थियो। लभ सेन्टिमेन्ट्स हल्का मजाको दिन टाइपको। सो thanks पुरै टन्नै हुनुहुन्छ। Okay, writer director Sujan Lamjel. Okay, video डिरेक्सनको wise के ब्युटिफुल स्टोरी देखाउनु भएको थियो। यो लाइक गीतमा अब 321 मिनट्समा एउटा कम्प्लिट प्याकेज दिनुभएको थियो। त्यो एउटा थ्री जेनेरेसन्सको स्टोरी होइन, टक टक टक्कै मजाले कम्प्लिट देखाइदिनु भयो। नाति आएर फ्लावर्सहरू लिएर होइन, नाइस वर्क नाति यार, नाइस जब। अनि त्यसपछि के फेल्ट लाइक हजुरबा नातिको रिलेसन टाइपको सङ होइन, अनि डिफ्रेन्ट हो नि त। लाइक रेगुलर हामीले अब माया प्रीतिको अब अरू अहिले हिपहप्समा आफ्नो हुड्स ओर टी सर्ट्स भनौँ कि होइन, लाइफस्टाइलदेखि लिएर अनि अरू नाच्ने भाइब गीत भनौँ कि अब एभ्रिथिङ आइरहेछ नि त डिफ्रेन्ट डिफ्रेन्टमा आएर यो चाहिँ लाइक हजुरबा नाति अनि अस्ति भर्खर यस्तै टाइपको लाइक मम्मी एन्ड छोरीको रिलेसन्समा कस्तो जोनको होइन एकदमै इमोसनल। अनि यो चाहिँ हुन्छ नि हजुरबा नातिको पनि हुनसक्छ भन्ने हुन्छ नि। अनि प्रशान्त इजिकेल राई एन्ड होल टिमले चाहिँ what a beautiful gift हजुरबा एन्ड नातिहरूको लागि, हजुरबा नाति नातिनीलाई यस्तो पनि सङ मेसेजहरू हुनसक्छ भनेर, हजुरबा नातिको लागि अरू हजुरबा नाति नातिनीको लागि बनाउन भनेर गीत चाहिँ हुन्छ नि एउटा ब्युटिफुल आइडिया। मलाई पनि हजुरबाको याद दिलाइदिनु भयो। त्यही त है, राम्रो ब्युटिफुल यार, अलग्गै निस्क्यो नि है, अलग्गै आइडिया, ब्युटिफुल आइडिया। भ्यालेन्टाइन्स अस्ति थियो भनेपछि अब हजुरबा नाति नातिनी हो भने त लभ हुन्छ नि होइन, ब्युटिफुल होइन, यो पनि लभै हो। बगैँचा मजा क्या, वा वा वा, ब्युटिफुल ब्युटिफुल। हजुरबा र नाति, हजुरबा नाति नातिनीको गीत धेरै बन्दैन होला यार है, एकदमै कम्ती बनाए जस्तो लाग्छ मलाई। I don't know, हजुरबा नाति नाति टाइपको बाउ छोराको सुनेको छु कति होइन, हजुरबा नाति र हजुरबा नातिनी टाइपको चाहिँ छैन। फर्स्ट टाइम सुनेको हो यार मैले त, फर्स्ट टाइमै होला अनेस्टली। I don't know छ कि है, पहिला पहिला अलिअलि चाहिँ है हजुरबा नाति छ नि त, छ नि त, छ जस्तो लाग्छ मलाई। एक्ज्याक्टली रिमेम्बर गर्नु सक्दिनँ, तर मलाई यो हेर्दाखेरि हिन्दीहरू हेरेर के जस्तो लाग्छ I don't खै है, तर नेपाली I think first time सुन्दैछु यार। अच्छा पप जेनरीमा होइन, नेपाली फिल्ममा नि कतै झुकेर मैले हेरेको थिएँ कि है। जस भन्नु खोजेको कस्तो लाग्यो भने मलाई चाहिँ त्यो हजुरबा नाति कन्सेप्टमा गीतहरू कम्ती नै छ र बनेको छ होइन। अनि मैले ठ्याक्क थाहा भएन होइन, सम्झिन सकेन कुनै छ कि भन्ने चाहिँ। तर मलाई चाहिँ यस्तो लाग्यो कि यो कन्सेप्ट भनेको यो देखाउने तरिका भिडियो एउटा ब्युटिफुल वेमा निस्क्यो क्या, डिफ्रेन्ट तरिका डिफ्रेन्ट तरिकाले सोचेको रहेछ होइन। अनि भिडियो वाइज थ्री जेनेरेसनको स्टोरी, स्पेसली हजुरबा नातिको कनेक्सनमा होइन, धेरै बन्दैन नि त यार यस्तो यस्तो टाइपको गीतहरू। यस्तो पनि it's necessary or it's like देखाउनु लाइक हुन्छ नि, it's important होइन। लाइक ओल्ड जेनेरेसन र अनि त्यो यङ जेनेरेसन, भेरी यङको पनि सद्भाव केयरहरू देखाउनु it's very important नि त होइन। राम्रो मेसेज हो। I enjoyed it, I like it. अनि होल टिमलाई all the best best wishes होइन। यहाँ के छ एकछिन है, त्यो यहाँ डिस्क्रिप्सनमा के लेखेको जस्तो लागेको छ मलाई। For those who love, for those who still wonder, for those who believe gardens never truly die, they just moved elsewhere. बगैँचा ए कतै मुभ हुनुभएको थियो नि त होइन, बच्चा बच्ची भएपछि उहाँहरू लाइक अर्कैमा ठाउँमा मुभ भन्नुभएको थियो। Blooms from love that kind is watered with hope, passion, and quiet devotion. It is a song about tending to what we love, believing that if we nurture it enough, it might stay. But gardens, like love, obey their own seasons. Flowers bloom, flowers fall, beauty is brief, and that is what makes it sacred. At its heart, Bagaicha is also a quiet prayer. It is a deeply personal tribute to Prashant's grand. Okay. प्रशान्तको आफ्नै ग्रान्डफादर ट्रिब्युट हुनुहुँदो रहेछ अगाडि त्यहाँ इन मेमोरी, लभिङ मेमोरी होइन। Okay. Who passed away last year. In this song, he lives on in a heavenly garden, watching over. Touch emotional, watching over, always proud, always present in spirit. Beautiful, that's beautiful. Prashant is a राम्रो job. Beautiful message, beautiful gift, beautiful gift to the music lovers अरू भनौँ न है तिनीहरूलाई। एन्ड यो डिफ्रेन्ट तरिकाको एउटा कन्सेप्ट आइडिया हजुरबा नातिको पनि, हजुरबा नाति नातिको पनि एउटा ब्युटिफुल रिलेसन हुन्छ भनेर देखाउनु भयो। राम्रो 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 होल टिमलाई है, director Sujan Lamjel sir, okay, hats off here. Did I enjoy it? That's all guys. तपाईँहरूलाई के कस्तो लाग्यो है? मलाई एकदम राम्रो लाग्यो, म एकदम मन पऱ्यो। अनि ओके, तपाईँको पनि हजुरबा हजुरआमा हुनुहुन्छ भने टेक केयर गरिदिनु होला, गर्नु होला। कतै टाढा बस्नु भएको छ भने कहिलेकाहीँ भेट्न जानु होला होइन। अनि फ्लावर्स लिएर जानु होइन, गिफ्ट्स लिएर जानु, राम्रो राम्रो यादहरू लिएर जानु, केही समय बिताइदिनु टाढा हुनुहुन्छ भने। अनि त्यस ह्याट्स अफ टु यस्तो राम्रो नाति नातिनी यार, ह्याट्स अफ है। उनीहरू जो पनि ह्याट्स अफ, जति पनि यस्तो नाति नातिनी हुनुहुन्छ होइन, यस्तै माया स्वभाव देखाउनुहुन्छ स्टिल होइन भने उहाँहरूलाई ह्याट्स अफ भन्दै गाइस म पनि बिदा हुन्छु है। I like it, enjoy it. तपाईँहरूलाई के कस्तो लाग्यो प्लिज सपोर्ट गरिदिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। Thank you, thank you for watching. See you on the next reaction, guys.